आजको सेसनमा हामी तपाईहरुले खासमा अब टिम्स प्रयोग गर्ने भन्ने कुरा हुन त अब सरहरूले भन्नुभयो फेस टु फेसै सुरु भइसक्यो जस्तो छ भन्नुहुँदैछ, तर मलाई चाहिँ के लाग्छ भने फेस टु फेसै सुरु भए पनि हजुरहरूले अनलाइन क्लासलाई त्यो बेलामा पनि जान सक्नुहुन्छ। म चाहिँ के भन्छु भने आजभोलि चाहिँ अब ब्लेन्डेड मोडमा जाने भन्ने कुरा पनि आइरहेछ, टियुमा त्यो कुरा पनि उठिरहेछ र उहाँहरू प्लान पनि गरिरहनु भएको छ र ब्लेन्डेड मोडमा जाने भनेर तयारी पनि केही गरिरह जस्तो मलाई लाग्छ। र केही ट्रेनिङ सेसनहरू अर्को टिम्सदेखि थप लगत्त मुडलको पनि ट्रेनिङहरूमा हामी सहभागी भएको थियौँ र त्यसलाई फेरि देशभरि नै मुडलको ट्रेनिङमा पनि जाने भन्ने कुरा आइरह भएर टियुले चाहिँ अनलाइन क्लासको कति ठाउँमा जुन जुन कलेजमा जुन जुन कोर्समा जुन जुन फ्याकल्टीमा चाहिँ इफेक्टिभ भएको छ त्यसलाई ब्लेन्डेड गरौँ अथवा भनौँ आउँदा वर्षहरूमा चाहिँ अनलाइन पढ्न चाहने विद्यार्थीलाई भर्ना गरौँ भन्ने खालको उद्देश्य पनि राख्ने भन्ने खालको कुरा सुन्या भएर मैले चाहिँ यो प्रयोग गर्दाखेरि जहिले फाइदा नै हुन्छ र अनलाइन क्लासको फाइदाहरू पनि हजुरहरूले पनि देखिरहनु भयो होला, कति फाइदाहरू देखिरहनु भएको छ। जस्तो कि म बिहान 6:30 बजेको क्लास कुनै दिन लिन भ्याइनँ, केही कारणले मेरो अरू कुनै काम पर्यो अथवा इमर्जेन्सी पर्यो भने म त्यो समय अर्को कुनै टाइममा अल्टरनेट टाइममा पढाउन सक्छु, जस्तो बेलुकाको 6:30 पढाउन सक्छु अथवा बेलुकाको 7:30 पढाउन सक्छु अथवा कुनै अर्को टाइममा जुन बेला चाहिँ विद्यार्थी र टिचर भेट हुन्छ त्यो बेलामा हामी पढाउन सक्छौँ। यो एउटा एडभान्टेज देखिरहेको छु मैले। हजुरहरूले पनि त्यो कहिलेकाहीँ गर्नुभए पनि होला। अल्टरनेट भनेपछि तपाईँले एब्सेन्ट बस्नु परेन, स्टुडेन्टलाई दिने कन्टेन्ट तपाईँले हप्तामा 3 दिन पढाउनुहुन्छ अथवा 6 दिन पढाउनुहुन्छ भने 6 दिनै पढाउन पाउनुभयो। त्यसैले एप्लिकेसन प्रयोग गर्न सिक्नु र त्यसलाई प्रयोग राम्रोसँग गर्नु अथवा कसैले त्यसलाई चाहिँ छोटोमा त्यो एप्लिकेसनमा के के कुरा छ भनेर भन्छ भने त्यो कुरा सुन्दा तपाईँहरूलाई एडभान्टेज नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है पर्सनल्ली, किनकि मैले पनि अरूबाटै पहिलोचोटि सुनेकै हो अनि प्रयोग गर्न थालेपछि धेरै कुराहरू मैले एक्सप्लोर गरेँ अनि त्यसपछि मैले प्रयोग गरेका कुरा हजुरहरूलाई सेयर गर्न मात्रै खोजेँ। म एक्सपर्ट पनि होइन, म त्यसलाई त्यसरी पनि लिँदैन है त। हामी आजको सेसनमा कसरी क्लास सेड्युल गर्ने भन्ने विषयमा कुरा गर्छौँ। जस्तो कि टिम्सले चाहिँ के कल्पना गरेको छ भने कुनै पनि टिचर चाहिँ कुनै पनि क्लासको लागि चाहिँ जन्मदाता पनि हो र उसले त्यसलाई सञ्चालन पनि आफै गर्छ भन्ने कुराको कल्पना गरेको छ। त्यसैले अब यहाँनिर त टिम हामीले सपोर्ट गरेको छौँ, हामीले क्रिएट गरेका छौँ, तर खास टिम पनि हजुरहरूले नै क्रिएट गर्ने सुविधा टिममा हुन्छ हैन। त्यो सुविधा अहिले दिइएको छैन तर त्यो हुन्छ। यसको अर्थ तपाईँहरूले अब क्लास लिँदाखेरि तपाईँको कुन दिन क्लास हो, कति बजेको क्लास हो, त्यो तपाईँलाई रुटिन थाहा हुनु पर्यो र त्यो रुटिन अनुसारको हजुरले सेड्युल बनाउनु पर्यो। र मेरो आजको यो सेसनको मेन उद्देश्य भनेको चाहिँ हजुरहरूलाई सेड्युल तयार गर्नको लागि सहयोग गर्ने हो। त्यसैले मेरो यो जुन भिडियो छ अथवा भनौँ मेरो यो जुन ट्रेनिङ सेसन छ, यो सेसन हजुरहरूले ध्यान दिएर हेर्नुहोला। यति बेलै तत्कालै टिप्नु पनि पर्दैन, यो रेकर्ड गरेको भएर पछि हजुरहरूले यो भिडियो हेर्न सक्नुहुन्छ। मैले मिटिङ च्याटमा हिजोको भिडियो लिङ्क सेयर गरेको छु, हजुरहरूले युट्युबमा त्यो भेट्न सक्नुहुन्छ। त्यो लिङ्क क्लिक गर्नुभयो भने त्यो भिडियोको लिङ्क भेट्नुहुन्छ। आजको पनि म हजुरहरूलाई सेयर गर्नेछु। सुरु गरौँ है त। सबैभन्दा सुरुमा हजुरहरूले चाहिँ टिम्सभित्र पनि टिम्स भन्ने हाम्रो मेनु, सब मेनु जे भन्नुहोस् हजुरहरू, मी स्पेस अथवा my space, we space भन्ने चलन छ यहाँनिर। तपाईँले जे भने पनि म चाहिँ के भन्न रुचाउँछु भने हजुरहरूले यो जुन बार देखिरहनु भएको छ, यो साइड देखिरहनु भएको छ, मैले यसलाई अलिकति जुम पनि गरेर यहाँ देखाउने कोसिस गरेँ, यहाँ हेर्न सक्नुहुन्छ, अलिकति ब्लर भयो होला सायद। यो जुन मैले मार्कअप गरेको छु यो स्पेस जहिले पनि टिम्सभित्र बस्दाखेरि यो स्पेस तपाईँले देख्न सक्नुहुन्छ। यो साइडमा तपाईँ मिटिङको सेसनभन्दा अर्को विन्डोमा जानुभयो भने जहिले पनि टिम्समा यो देख्न सक्नुहुन्छ। यसभित्र तपाईँले टिम्स भन्ने यो आइकनलाई याद गर्नु। टिम्सको जुन मेन आइकन देख्नु भएको छ, एप्लिकेसनको आइकन, त्यही आइकन नै यहाँभित्र टिम्स भनेर छ। र यो टिम्स भनेको चाहिँ टिम्सले के कल्पना गरेको छ भने हामीले जुन सब्जेक्ट पढाउँछौँ त्यो सब्जेक्ट चाहिँ एउटा टिम हो, त्यो एउटा ग्रुप हो जसरी बुझ्न पनि सकिन्छ। र हजुरहरूलाई एउटा रेडिमेड ग्रुप बनाएर दिइएको छ, क्लास हजुरको क्लास बनाएर दिइसकिएको छ। भनेको फेस टु फेस मोडको कुरा गर्ने हो भने कलेजले तपाईँलाई डेस्क बेन्च राखिदिइसकेको छ, डस्टर राखिदिइसकेको छ, मार्कर राखिदिइसकेको छ, बोर्ड पनि तयार गरिदिइसकेको छ, एउटा कोठै बनाएर तपाईँलाई तयार गरेर राखिदिएको छ भन्ने बुझ्नु पर्यो अनलाइन सेसनको लागि। अब तपाईँले के गर्नु पर्यो भने विद्यार्थीलाई म यो दिन यो कोठामा आउँछु भनेर चाहिँ भन्नु पर्यो। त्यो भनेको क्लास सेड्युल गर्नु पर्यो हजुरले। त्यसको लागि चाहिँ आजको यो सेसनमा कसरी क्लास सेड्युल गर्न सकिन्छ त्यो विषयमा म कुरा गर्दैछु।
हजुरहरूले हजुरहरूको सब्जेक्ट यहाँ देख्न सक्नुहुन्छ। मैले तपाईँहरूको सब्जेक्ट तयार गरिसकेको छु, तपाईँहरूलाई त्यसमा एड गरिसकेको छु। यदि कोही कसैले टिम्समा क्लिक गर्दाखेरि त्यो देख्नु भएन भने अहिले पनि ल्यापटपमा हेर्नु होला। हजुर ल्यापटपमै हुनुहुन्छ भन्ने मैले एक्सपेक्ट गरेको छु। ल्यापटपमै आउनुभएको भए सजिलो हुन्छ। र यहाँ खोल्दाखेरि तपाईँले सेकेन्ड इयर र थर्ड इयर तपाईँ पढाउनुहुन्छ भने त्यसमा तपाईँको आफ्नो क्लास देखिसक्नु भयो होला, आइसकेको हुन्छ। मैले सबैलाई एड गरेको छु। कोही कोही कसैको छुटेको छ भने हजुरहरूले मलाई अन्तिममा जानकारी गराइदिनु होला। यो क्लासमा तपाईँले सेड्युल कसरी गर्ने, त्यसको लागि म एउटा डेमो, मैले एउटा टिम बनाएको छु। म त्यो टिममा जान्छु। मेरो आफ्नो एउटा क्लास टेस्ट टिम भन्ने मैले बनाएको छु। म यसमा क्लास सेड्युल कसरी गर्न सकिन्छ भन्ने कुरा एउटा जानकारी देखाउनलाई म यसमा गएँ। हजुरहरूले सबैभन्दा सुरुमा आफ्नो क्लासमा जानु पर्यो। जस्तो कि म जसरी क्लास टेस्ट टिममा आएँ है, टिममा जस्तो मानौँ मेरो जाभा प्रोग्रामिङ भन्ने एउटा सब्जेक्ट छ भने मैले यसलाई यसरी क्लिक गर्छु, खोल्छु। यो स्पेस तपाईँले देख्नुहुन्छ, यहाँ सब्जेक्टको नाम आउँछ साइडमा। यहाँ हेर्नुभयो भने यो त मैले लिइरहेको क्लास हो, मैले यसमा धेरै कामहरू गरेको छु होइन। तपाईँले पनि आफ्नो क्लासमा यस्ता धेरै कामहरू गर्दै गएपछि देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँबाट सुरु गरौँ। सबैभन्दा सुरुमा तपाईँ जानु पर्यो क्लास सेड्युल गर्नलाई। यो जुन मेन पार्ट देख्नुभयो, यसमा तपाईँले के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ यो मिट भन्ने यो आइकन खोज्नुहोस्। यो जहिले यहीँ नै हुन्छ। जुनसुकै टिमभित्र तपाईँले राइट साइडमा टप कर्नरमा, राइट साइडमा टप कर्नरमा मिट भनेर देख्नुहुन्छ। यो देखि नै हाल्नुहुन्छ, मैले हाइलाइट पनि गरेको छु यहाँनिर, याद गर्नुहोला। यहाँ मिट भनेर यसरी देख्नुहुन्छ। यो मिट भन्नेमा तपाईँले क्लिक नगर्नुहोस् है, मिटमा चाहिँ सिधै क्लिक नगर्नुहोस्। यतापट्टि साइडमा एउटा एरो छ, यो एरो छेउमा यो हातको सिम्बल आउँछ, यो साइडमा एउटा एरो छ, ड्रप डाउन एरो। यो एरोलाई क्लिक गर्नुभयो भने यहाँनिर तपाईँसँग दुईवटा अप्सन छ, मिट now र schedule a meeting. Meet now भनेको चाहिँ तत्कालै कुनै पनि क्लासमा सपोज 8 बजेको समयमा तपाईँलाई क्लास लिन मन लागेछ, 8 बजे तपाईँ आइपुग्नुभयो, अब क्लास सेड्युल गर्ने कुरै भएन। त्यसैले 8 बजे स्टुडेन्टहरू आउँछन् आउँदैनन् थाहा छैन होइन, अन्दाज नै अँधारोमा झट्टी हान्ने भने जस्तो। त्यति बेलै जान मन लाग्यो भने क्लासमा मिट now थिच्ने हो। त्यति बेला चाहिँ जस्तो 8 बजे आइपुग्नुभयो, क्लास सेड्युल गर्नु भएको छैन, तर तपाईँले क्लास लिन मन लागेको छ, विद्यार्थीलाई पनि थाहा छ यो क्लास हुनेवाला छ भन्ने कुरा भने त्यस्तो बेला भेट हुनसक्छ मिट now गर्नुभयो भने। तर यो चाहिँ म राम्रो मान्दिनँ, हामी त अब प्लानिङ अनुसार नै जान्छौँ, त्यसैले क्लास सेड्युल नै गर्छौँ। त्यसैले कुन दिन क्लास हुन्छ भन्ने कुरा सेड्युल गर्नलाई यो दोस्रो अप्सन चुज गर्नुहोस्। यहाँनिर हेर्नुहोस् है राम्ररी, यो दुईटा मध्ये मिट now र सेड्युल अ मिटिङ मध्ये तपाईँले चाहिँ सेड्युल अ मिटिङ भन्ने अप्सन चाहिँ चुज गर्नु पर्यो है। यो ड्रप डाउन एरो क्लिक गर्दाखेरि सेड्युल अ मिटिङ क्लिक गर्नुहोस्। यो क्लिक गरेपछि तपाईँको स्क्रिनमा एउटा मिटिङ सेड्युल गर्ने एउटा नयाँ विन्डो आउँछ। त्यो विन्डोमा सिम्पल कुराहरू छन्, त्यो बुझिहाल्नुहुन्छ हजुरले। त्यहाँ जे जे भनेको छ त्यहाँ प्लेस होल्डर दिएकै छ, लेखेकै छ त्यो टेक्स्ट बक्सभित्र। पहिलोमा एड टाइटल भनेर लेखा छ, हेर्नुभयो भने यहीँ पनि देख्न सकिहाल्नुहुन्छ। पहिलोमा एड टाइटल भनेर लेखा छ, दोस्रोमा एड रिक्वायर्ड एटेन्डिज भनेर लेखा छ, तेस्रोमा तपाईँलाई कुन डेटमा भन्ने कुरा डेट टाइम सेट गर्न मिल्ने भयो, चौथोमा तपाईँले त्यो सेड्युल रिपिट गर्ने कि नगर्ने हरेक दिन। जस्तो कि आज हेर्नु भने हिजो मैले जुन सेड्युल बनाएको आज पनि त्यही सेड्युलमा म काम गरिरहेको। मैले एकचोटि काम गरेपछि जहिलेलाई ढुक्क हुन्छ भनेको हिजो र आजको सेसन मैले एकैचोटि बनाएको, दुईचोटि बनाएको होइन, त्यस्तो बनाइरहनु पर्दैन। हजुरहरूले 4 महिना क्लास लिने हो भने 4 महिनाको क्लास अहिले नै बनाउन मिल्छ, एकचोटिमा बनाउन मिल्छ, रिकरेन्ट गर्न मिल्छ, रिकरेन्स। त्यसको लागि चाहिँ रिपिट गर्ने कि नगर्ने भन्ने अप्सन यहाँ छ। अहिले हामी प्रयोग गर्छौँ नै है, मैले तपाईँलाई सरसर्ती यसको जानकारी गराएको। यसलाई तपाईँले चलाइरहनु पर्दैन, यो छुनै परेन। तपाईँ कुन क्लासभित्र बनाउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी दिन्छ यसले। खासमा यो हामीले चलाउन पनि पाउँदैनौँ, सेलेक्ट गर्न पनि पाउँदैनौँ खासमा एकचोटि यहाँभित्र आइसकेपछि। र अर्को एड लोकेसन भन्छ। एड लोकेसन भनेको कुन लोकेसनमा तपाईँ क्लास लिने हो भन्छ। अब अनलाइन सेसनमा लोकेसन भन्ने कुरा त ठाउँको नाम लेख्नुभन्दा पनि म चाहिँ टिम्स लेख्नु भन्छु होइन, लोकेसन, किनकि हामी टिम्सबाट अनलाइन क्लास लिँदैछौँ भनेपछि लोकेसन किन लेख्ने, को कहाँ हुन्छ को कहाँ हुन्छ होइन। त्यसैले अब तपाईँ जे मन लाग्छ त्यो गर्दा हुन्छ, नभए छोडिदिँदा पनि हुन्छ, त्यो केही फरक पर्दैन। र फाइनल्ली यहाँ एउटा डिस्क्रिप्सन लेख्न पाउनुहुन्छ। यो जसरी इमेलमा तपाईँले इमेलको बडी भन्नुहुन्छ त्यहाँ लेख्न सक्नुहुन्छ exactly type details for this new meeting भनेर यसले भन्छ। यो ठाउँमा तपाईँले विद्यार्थीलाई केही जानकारी दिन मन लाग्छ भने यो क्लास म लिँदैछु, यति बजे लिँदैछु, यति बजे आउनु, 5 मिनट अगाडि आइज, 10 मिनट अगाडि आइज, अथवा क्लास जोइन गर्न मन लाग्छ भने भनेर लेख्न मन लाग्छ भने लेख्न सक्नुहुन्छ। अथवा जसरी लेख्दाखेरि डिस्क्रिप्सन हुन्छ तपाईँको क्लासको, जे बुझिन्छ, सब्जेक्टको नाम अथवा सब्जेक्टको नामलाई कसरी एक्रोनिमहरू पनि हुन सक्छन् होइन, सब्जेक्टको नाममा त्योभन्दा बुझ्छ। जस्तो इकोनोमिक्सलाई इकोनोमिक्स भन्ने चलन हुँदैन, इकोको क्लास भन्ने चलन हुन्छ होइन, जेनरली बोल्दाखेरि त्यस्तो खालको प्रयोग गर्न सक्नुहुन्छ, जे लेख्दा पनि हुन्छ यसमा, तर बुझ्ने गरी विद्यार्थीलाई त्यो सेड्युल आउँदाखेरि त्यहाँ जस्तो कि मैले तपाईँहरूलाई जुन सेड्युल पठाएको थिएँ त्यो सेड्युलमा पनि केही न केही लेखाएको छु, याद गर्नु भएको छ भने त्यो डिस्क्रिप्सन हो, त्यो डिस्क्रिप्सन एक्ज्याक्टली यहीँ लेखिएको हो। यति भएपछि हाम्रो सेड्युल बन्छ, सिम्पल छ है त। सुरु गरौँ। जस्तो म अब एउटा क्लास, जस्तो मलाई चाहिँ अहिले एउटा ट्रेनिङ भन्ने एउटा क्लास मलाई बनाउनु मन लाग्यो, ट्रेनिङ अफ टिम्स भनेर मैले लेख्न चाहेँ होइन, एउटा ट्रेनिङ अफ टिम्स भनेर लेख्न चाहेँ। यो चाहिँ डेमो मात्रै है त, डम्मी मात्रै बनाउन खोजेको। यो चाहिँ यसरी भनौँ, यसलाई ब्राकेटमा लेखेँ मैले, तपाईँहरू पछि झुक्किनु होला फेरि होइन, मैले यहाँ डम्मी भनेर लेखेँ है त, ट्रेनिङ अफ टिम्स भनेर लेखेँ। यो अहिले चाहिँ यत्तिकै टेस्टिङको लागि मात्रै है त। यो टाइटल तपाईँले सब्जेक्टको नाम लेख्ने हो। तपाईँको सब्जेक्टको नाम सपोज मानौँ चाहिँ नेपालीमा पनि अब नेपाली भाषा होइन, नेपाली भाषा शिक्षण समथिङ त्यस्तै नामहरू देखिरहेको थिएँ म। तपाईँले नेपाली भाषा शिक्षण भन्ने सब्जेक्टको नाम लेख्नु भने यहाँ लेख्न सक्नुहुन्छ, नेपाली भाषा शिक्षणको क्लास, नेपाली भाषा शिक्षणको कक्षा भनेर लेख्न सक्नुहुन्छ, अथवा अरू केही लेख्नुहोस्, जे भन्दा तपाईँको क्लास बुझिन्छ त्यही लेख्नुहोस्। इकोनोमिक्सको क्लास, इकोनोमिक्सको पनि कुन क्लास हो, जस्तो कोड नम्बरबाट स्टुडेन्टले बुझ्छ भने कोड नम्बरबाट लेख्नुहोस् होइन, अथवा नामै लेखिदिनुहोस्, त्यो तपाईँले लेख्न सक्नुहुन्छ है। लामो पुरै नाम लेख्नु पनि परेन, तपाईँले एक्रोनिममा लेख्दा पनि भयो, जस्ट डिस्क्रिप्सन बुझ्ने गरी लेख्ने हो। यो फिल्ड तपाईँ छोडिदिनुहोस्, यो फिल्डलाई तपाईँले चलाउनु पर्दैन, किनकि हामीले के गरिदिइसकेको छौँ भने हजुरहरूलाई यो क्लासभित्र जति पनि विद्यार्थीहरू छन् तपाईँहरूको, जस्तो सेकेन्ड इयरको विद्यार्थी पनि सेकेन्ड इयरको क्लासमा राखिदिइसकेको छ, थर्ड इयरको विद्यार्थी पनि थर्ड इयरको क्लासमा राखिदिइसकेको छ। त्यसैले हजुरहरूले चाहिँ यो एड रिक्वायर्ड एटेन्डिजमा केही पनि गर्नु परेन। यदि तपाईँलाई क्लासभन्दा बाहिरको कोही अरूलाई यदि लिङ्क पठाउन मन लाग्छ भने चाहिँ तपाईँ यहाँ लेख्न सक्नुहुन्छ। जस्तो मानौँ हिजो श्री सरले सोध्दै हुनुहुन्थ्यो, मैले प्रसङ्गमा यहीँनिर भने, जस्तो क्लासमा नभएका जो छैनन्, जसको आइडी छैन, आइडी बनाएको छैन, तिनीहरूलाई लिङ्क पठाउनु पर्यो भने कसरी पठाउने भन्नुभएको थियो नि, हो त्यो कुरा यहीँ लेख्न सक्नुहुन्छ। जस्तो कि मैले कुनै अर्को इमेल आइडी जसको चाहिँ माइक्रोसफ्ट अकाउन्ट छैन, जो हाम्रो एमआरसीको अकाउन्ट छैन, त्यसलाई पठाउन सकिन्छ। जस्तो मैले मेरो आफ्नो जिमेल आइडी मैले यहाँ लेख्न चाहेँ, darshan23@gmail.com भनेर लेख्न सक्छु। यसरी मैले यहाँनिर इमेल लेख्न सक्छु होइन, यसरी लेख्न सकिन्छ। यसले यहाँनिर हामीले यसलाई इमेल पठाउन सक्छौँ होइन, यसरी लेख्न सकिन्छ कि खासमा है। त्यसैले तपाईँले चाहिँ कसलाई पठाउने भन्ने कुरा लेख्न सक्नुहुन्छ। कसै एउटा इमेल आइडी, कुनै अर्को इमेल आइडी भन्न सक्नुहुन्छ। जस्तो मैले अर्को एउटा इमेल आइडी एउटा एक्जाम्पलको लागि हाम्रो एउटा आइसिटी इन एमआरसी भन्ने एउटा इमेल आइडी छ, ictinmrc@gmail.com भन्ने एउटा आइडी छ। मैले यसरी सेड्युल पठाउन सक्छु, सिम्पल होइन। अब यसले यहाँनिर चाहिँ नाम भेटिन भन्दैछ, त्यो त उसले आफ्नो टियुको आइडी खोज्छ, तर हामी यसरी इन्भाइट गर्न सक्छौँ होइन। हामीले यहाँनिर इन्भाइट भन्ने अप्सन आउँछ, हामी त्यहाँ इन्भाइट भनेर थिच्न सक्छौँ, भनेको हामी जसलाई पनि पठाउन सक्छौँ। तपाईँले यहाँनिर यसरी म्यानुअली टाइप गर्न सक्नुहुन्छ त्यस्तो लिङ्कहरूलाई चाहिँ, अथवा अर्को पनि सिम्पल तरिका छ, त्यो पनि हामी पछि थपाउँला है त। तपाईँलाई यहाँनिर केही लेख्न मन लाग्छ भने यसरी लेख्न सक्नुहुन्छ भनेर भने हो मैले, तर अहिले चाहिँ छोडिदिनुहोस्, केही पनि नगर्नुहोस्, किनकि तपाईँले क्लासमा जो जो छन् ती क्लासमा भएकालाई तपाईँले सिधै लिङ्क गइ नै हाल्छ होइन। एकचोटि एड गरिसकेपछि हामीले एड गरिदिइसकेको छौँ हजुरको क्लासमा, त्यसमा अरू थप काम केही गर्नु पर्दैन त्यो पार्टमा। अब सेड्युलको कुरा गरौँ। तपाईँको क्लास कहिलेदेखि सुरु गर्ने, कहिलेदेखि सुरु गर्ने है, यो कहिलेदेखि सुरु गर्ने भनेको हो। यो जुन हामीलाई फिल्ड दिएको छ कहिलेदेखि सुरु गर्ने र त्यसको ड्युरेसन भन्ने कुरा हामीले यहाँ सेट गर्नुपर्छ। ड्युरेसन टाइमबाट हामी डिटरमाइन गर्छौँ। हाम्रो क्लास सुरु हुन्छ डिसेम्बर 22 2020, 22 भनेको आजै हो। मलाई 2022बाट गर्न मन लाग्दैन भने मैले यहीँनिर क्लिक गरेँ भने क्यालेन्डर आइ नै हाल्छ। सपोज मलाई 25देखि सुरु गर्न मन लाग्यो, डिसेम्बर 25 होइन। कति बजेको क्लास सुरु गर्न मन लाग्यो, सपोज मानौँ मलाई चाहिँ बिहानको क्लास सुरु गर्न मन लाग्यो, बिहानै ल 4:30मा मलाई पढाउन मन लाग्यो, बिहानै 4:30मा, 4:30को क्लास। अब कति आवरको क्लास हो त्यो कुरा डिटरमाइन गर्नलाई चाहिँ तपाईँले यहाँ आउनुहोस् है, यो डेट याद गर्नुहोस्, यो 25, यो 25, यो डेट भनेको चाहिँ त्यही दिन एउटै क्लास कति टाइमको हो भन्ने कुरा डिटरमाइन गर्नलाई लेखेको। यो क्लासको स्टार्टिङ टाइम हो यो चाहिँ होइन, डिसेम्बर 25 4:30 AM। यो चाहिँ क्लासको इन्डिङ टाइम हो। यहीँ हेर्नुभयो भने क्लासको कति टाइम आइरहेछ यहीँ हेर्नुहोस् त, 30 मिनट्स भनिरहेछ अहिले, किनकि 4:30 एएमबाट सुरु भएर 5 एएममा सकिन्छ भने हो 30 मिनटको क्लास। मलाई 30 मिनटको क्लास होइन, मलाई चाहिँ 2 घन्टाको क्लास चाहियो। 4:30बाट पढाउनु सुरु गरेँ 6:30मा भयो भने 2 घन्टा। यहाँ हेर्नुहोस् त, यसले आफै अपडेट गरिदिइ नै हाल्छ, यी 2 घन्टाको क्लास भन्ने यहीँ थाहा हुन्छ।
है। यसरी तपाईँ सेड्युल गर्नुहोस्। तपाईँहरूको त सामान्यतया कति मिनटको क्लास हुन्छ? 40 मिनटको क्लास हुन्छ होला होइन, कि 50 मिनटको क्लास हुन्छ? एकजनाले भनिदिनुहोस् न।
मर्निङको क्लास 40को हुन्छ। 40 मिनटको हुन्छ सर, 40।
40 मिनटको हुन्छ। हो, 40 मिनटको क्लास हुन्छ नि। म 40 मिनटकै क्लास यहाँ बनाउँछु किनकि तपाईँहरूलाई सजिलो हुन्छ। 4:30 सुरु भएको क्लास कति बजे सकिनु पर्यो? 5:10 सकिनु पर्यो होइन, 40 मिनटपछि।
5:10।
भनेपछि अब यहाँबाट सेलेक्ट गर्न खोज्नुभयो भने यहाँ 5:10 आउँदैन है, यो चाहिँ आधी घन्टाको फरकमा राखिदिएको छ। तर हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँ एउटालाई सेलेक्ट गरेर यहीँनिर मोडिफाई गर्न पाउँछौँ। यसैलाई सेलेक्ट गरेपछि यहाँ कर्सर आएर बस्छ। अनि तपाईँको ल्यापटपमा त्यो जुन down key, up key, side key छ नि होइन, लेफ्ट राइट की हो, ती कीहरू तपाईँ यहाँ चलाउन सक्नुहुन्छ कि। तपाईँलाई कति बजेको टाइम चाहिएको तपाईँ यहाँ लेख्न सक्नुहुन्छ। अब मलाई चाहिएको कति हो, 5 बजेर। यो चाहिँ तपाईँले आफैले म्यानुअली लेख्नुपर्छ, यो चाहिँ यस्तो अड टाइमिङ चाहिँ यसमा हुँदैन है। त्यसैले हामी आधी घन्टाको स्लटमा मात्रै हुन्छ। त्यसैले यो चाहिँ 4:30देखि 5:10सम्मको क्लास भनेर भने। अब यहाँ आफै अपडेट हुन्छ, हेर्नुहोस् मिल्यो कि मिलेन भन्ने कुरा यहीँ हेर्नुभयो भने थाहा भइहाल्छ। 40 मिनटको क्लास भन्ने यहीँ देखाइदिन्छ यसले। यो यति चाहिँ तपाईँले गर्नै पर्ने काम भयो। यहाँनिर चाहिँ अलिकति यो मोडिफाई गर्नुपर्छ। यहाँ आएर चाहिँ एडिट गर्नलाई यसैमा सेलेक्ट गर्नुहोस् अनि यो कर्सर चलाउनुहोस्। कर्सर चलाउनलाई साइड कर्सर जुन हुन्छ एरो की भन्छौँ होइन, ल्यापटपमा भेटिहाल्नुहुन्छ, चलाउनु नै भयो होला। ब्याक जाने, फरवार्ड अगाडि जाने भन्ने जुन की चलाउनु भएको छ त्यही की नै भन्न खोजेँ मैले। अब यो क्लास, अब तपाईँहरूको क्लासलाई नै आधारित बनेर कुरा गर्दैछु म। तपाईँहरूको क्लास भनेको हप्तामा 6 दिन छ, आइतबारदेखि शुक्रबारसम्मै छ। हरेक दिनको क्लास सेट गर्नु पर्यो। कसै कसैको 3 दिन पनि हुनसक्छ, कसैको 4 दिन पनि हुनसक्छ, जुन पनि सेट गर्न मिल्छ। त्यसको एक्जाम्पल दिनलाई म यहाँ आउँछु है त। अब कति दिन रिपिट गर्ने त यो क्लास? सुरु गर्ने त 25 डिसेम्बरबाट हो, कहिलेसम्म क्लास लिने भन्ने कुरा कसरी रिपिट गर्दै जाने त्यसको लागि चाहिँ हामीले एभ्री विक डे भन्यौँ, किनकि अब यो अङ्ग्रेजहरूले बनाएको एप्लिकेसन भएर उनीहरूले विक डे भनेको सोमबारदेखि शुक्रबारसम्मको मात्रै गन्छ, आइतबारलाई गन्दैन होइन। हाम्रोमा पनि आइतबार बिदा दिने कि भन्ने खालको प्रोपोजिसन आइरहेछ अहिले। त्यो भयो भने त हामीलाई सजिलो भइहाल्यो, एभ्री विक डे भन्ने चुज गर्दै भइ नै हाल्छ। तर अब त्यो यहाँ पाइएन कि, भनेपछि सन्डे भन्ने मिसिङ हुन्छ यसमा, त्यसैले यो गर्नु भएन। डेली गऱ्यो भने पनि हामीलाई समस्या हुन्छ, किनकि हामी त शनिबार क्लास लिँदैनौँ। डेली गर्ने बित्तिकै फेरि शनिबार पनि त्यो सेड्युल देखिने भयो, स्टुडेन्टलाई शनिबार पनि क्लास छ भन्दै नोटिफिकेसन जान्छ, त्यो झर्को हुन्छ, त्यो गरिदिनु भएन। विकली भनेको हप्तामा एकचोटि मात्रै भन्ने भयो, मन्थली भनेको महिनामा एकचोटि मात्रै भन्ने भयो, इयरली भनेको वर्षमा एकचोटि। यो हामीलाई कुनै काम लागेन होइन, हामीलाई कुनै पनि काम लागेन। हामीलाई लाग्छ कस्टममा जानु पर्यो, लास्ट अप्सन। मोबाइल चलाउनुहुन्छ नि, मोबाइलबाट चाहिँ यो भेट्नुहुन्न, कस्टम भन्ने अप्सन मोबाइलमा चाहिँ छैन है। मोबाइलमा पनि यो सब सेड्युल गर्न मिल्छ, नमिल्ने चाहिँ होइन, तर मोबाइलमा चाहिँ कस्टम भन्ने अप्सन छैन, जसले गर्दा तपाईँ दुःख पाउनुहुन्छ। मोबाइलबाट म क्लास सेड्युल गर्छु भन्ने सोच्नु भएको छ भने त्यसैले ल्यापटपमै आउनुपर्छ। यो बाध्यता पनि क्रिएट गरे हो यो एप्लिकेसन बनाउनेहरूले, त्यस्तो लाग्छ मलाई। ल्यापटपै चलाउनुपर्छ भन्ने बाध्यता पनि क्रिएट गरे हो जस्तो लाग्छ कि। अब यो रिपिट कति दिन गर्ने भन्दा पनि हामी विकमा रिपिट गर्ने, विकली रिपिट गर्छौँ, त्यसैले हामी रिपिट एभ्री 1 विक होइन, हरेक हप्ता रिपिट गर्दै जा। कुन कुन दिन लिने भन्दा यसले दिएको छ सन्डे, मन्डे, ट्युसडे। यहाँ म सेलेक्ट गर्दै जाँदा तल नाम आइरहेछ, हेर्दै जानुहोस् है, त्यो देखिन्छ होला, सानो अक्षर छ छन चाहिँ देखिन्छ होला जस्तो लाग्छ मलाई। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday. मलाई 6 दिन क्लास चाहियो भने अकर्स एभ्री, यहाँ हेर्नुहोस्, यहीँ देख्नुहुन्छ, occurs every Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, starting from 12:25:20 भनेर भन्यो यसले होइन, यसरी भनिरहेको हुन्छ। तपाईँले यदि होइन म चाहिँ फ्राइडे क्लास लिन्न भन्नुहुन्छ भने फ्राइडेलाई अनसेलेक्ट गर्न सक्नुहुन्छ, यसैमा गएर अनसेलेक्ट गर्न सक्नुहुन्छ। एकचोटि क्लिक गर्नुभयो भने सेलेक्ट हुन्छ, अर्को पालि त्यहीँ गएर क्लिक गर्नुभयो भने अनसेलेक्ट हुन्छ होइन, यो तपाईँले यहाँबाट थाहा पाइहाल्नुहुन्छ। तर अब अहिले 6 दिनको क्लासको मैले बनाएँ, तपाईँलाई 3 दिनको मात्रै चाहिएको छ भने 3 दिनको मात्रै यसरी बनाउन सक्नुहुन्छ, सन्डे, मन्डे, ट्युसडे। यदि तपाईँलाई सन्डे, ट्युसडे र थर्सडेको क्लास चाहिएको छ भने त्यो पनि गर्न सक्नुहुन्छ है। तपाईँलाई जुन मन लाग्छ त्यो याद गर्नुहोस्, रिपिट एभ्री 1 विक भनेर गर्नु पऱ्यो यहाँ। अनि त्यसपछि तपाईँले यहाँ आएर चाहिँ यो विक डेजहरूलाई तपाईँले सेलेक्ट गर्नु पऱ्यो। यति गरेपछि सेभ गरिदिनुहोस्। अब तपाईँको सेड्युलमा पनि यो इन्फर्मेसन आउँछ है, यहीँनिर हेर्नुहोस् है, occurs every Sunday, Monday, Tuesday, Wednesday, Thursday and Friday starting from 12:25:20, यहाँनिर लेख्छ नै यसले। यति लेखेपछि हामीलाई सजिलो भयो। यति भएपछि हाम्रो काम सकियो अब है। अब लोकेसनमा चाहिँ म चाहिँ टिम्स लेख्न रुचाउँछु, टिम्स नै भनिदिन्छु होइन, use team as a location भनेर भन्छु, टिम भन्ने लोकेसनमै हामी क्लास लिन्छौँ भन्छौँ। र finally join the training session, मैले यस्तै केही लेख्छु, ट्रेनिङ सेसन बिफोर 5 मिनट्स भनेर लेखिदिएँ यसरी।
By following the link, एउटा लिङ्क आउँछ त्यहाँनिर, अहिले देखिएको छैन, एकछिनमा देखिन्छ, मैले सेभ गरेपछि देखिन्छ त्यो। Join the training session before 5 minutes by following the link below, एउटा लिङ्क आउँछ, हजुरहरूले लिङ्क क्लिक गर्नुभएको हो भने कतिजनाले क्यालेन्डरमा गएर सिधै क्यालेन्डर भेट्नु भएको भए यो लिङ्क देख्नुहुन्न, तपाईँहरूले याद गर्नै परेन त्यो। नभए चाहिँ इमेलबाट तपाईँ आउनुभयो भने चाहिँ लिङ्क देख्नुभयो होला, लिङ्क क्लिक गरेर आउनु भएको छ होला, त्यो इमेलबाट यो कुरा इमेलमै पनि हामीले एक्सेस गर्न सक्छौँ होइन, इमेलमा आउँछ भन्ने कुरा चाहिँ। त्यसैले join the training session by following the link below before 5 minutes भनेर हामी यसरी भन्न सक्छौँ। त्यसैले हामीले चाहिँ याद गर्नुपर्ने कुरा के हो भने हामीले जुन यहाँनिर पठाउँदैछौँ यो टिम्सभित्रबाट क्लासभित्रबाट पठाएको यो लिङ्क चाहिँ क्लासको मेम्बरहरूले मात्रै क्यालेन्डरमा देख्न पाउँछ र हामीले त्योभन्दा बाहिरको जसलाई जस्तो दसैँ 2 3लाई आइसिटी एमआरसीलाई मैले पठाउँदैछु नि हो, यिनीहरूलाई चाहिँ इमेल जान्छ, अरूलाई चाहिँ अरूको त नाम हामीले यहाँ लेखेका छैनौँ नि, अरूलाई चाहिँ इमेल जाँदैन, अरूलाई चाहिँ क्लासमा क्यालेन्डर, यो क्यालेन्डर जुन देखिरहनु भएको छ यो क्यालेन्डर क्लिक गर्दा आज पनि तपाईँहरू क्यालेन्डरबाट आउनुभयो होला, त्यो क्यालेन्डरमा सिधै देख्नुहुन्छ है त, यसरी देखिन्छ। तर मैले चाहिँ हजुरहरूलाई लिङ्क पठाएको थिएँ, इमेलै गरेको थिएँ हजुरहरू सबैजनालाई, हजुरहरूले इमेलमा पनि त्यो लिङ्क भेट्न सक्नुहुन्थ्यो। तपाईँहरूले चाहिँ दुइटै अप्सन थियो त्यसमा, इमेल पनि थियो त्यसमा चाहिँ तपाईँहरूको क्यालेन्डर पनि थियो होइन, त्यो दुइटै कुराबाट सेड्युल गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई आवश्यक पर्छ जस्तो लाग्छ भने अन्तिममा सोध्नु होला मलाई, त्यो दुइटै गर्नु पर्यो भने चाहिँ कसरी गर्ने सेड्युल भन्ने कुरा। यो वेबाट चाहिँ दुइटै हुँदैन, यो वेबाट चाहिँ क्यालेन्डरमा मात्रै देखिन्छ है। यति गरेपछि हाम्रो काम सक्यो, सिम्पल बुझिहाल्नुहुन्छ। मैले यसलाई सेन्ड थिचेपछि अब मेरो सेड्युल तयार भयो। यो सेड्युल तयार हुन्छ, मैले यहाँनिर मेरो आफ्नै यो क्लासभित्र यहाँ देखिन्छ, यहाँ हेर्नुहोस् यसरी आउँछ, भनेको क्लासभित्र स्टुडेन्टले यस्तो लिङ्क देख्छ। यो क्लासभित्र तपाईँको सपोज इकोनोमिक्स भन्ने क्लास हो भने इकोनोमिक्स भन्ने क्लासभित्र स्टुडेन्टले यसरी लिङ्क देख्छ। स्टुडेन्टले आफ्नो क्लासभित्र गएपछि उसले आफूले यस्तो यहाँ इन्फर्मेसन देख्छ। Join the training session by following the link below before 5 minutes भन्छ। लिङ्क बिलो भनेको यही तलको निलो जुन कलर आइरहेछ यही लिङ्क हो, यसैलाई क्लिक गर्ने हो होइन, अनि यसैमा थिच्यो भने जोइन गर्ने हो। यति भएपछि काम सकियो होइन। यो स्टुडेन्टले यसरी जोइन गर्न सक्छ अथवा स्टुडेन्टले क्यालेन्डरबाट पनि जोइन गर्न सक्छ। अब तपाईँले यो कुरा चाहिँ यहाँबाट हेर्न मन लागेन होइन, यहाँबाट देख्न मन हेर्न मन लाग्दैन, तपाईँ क्यालेन्डरमा गए पनि हुन्छ क्या। म चाहिँ जहिले के भन्छु भने मिटिङ जोइन गर्नको लागि चाहिँ जहिले पनि कहाँ छ भनेर खोज्ने नै होइन, जहिले पनि मिटिङ सेड्युल भएको छ कि छैन भन्ने कुरा थाहा पाउनलाई क्यालेन्डरमा जाने हो। क्यालेन्डरमा जाने बित्तिकै हामीलाई के सहज हुन्छ भन्दाखेरि चाहिँ मिटिङ छ भने क्यालेन्डरमा देखिन्छ। जस्तो म यहाँनिर हजुरहरूलाई देखाउन चाहन्छु, यहाँनिर अहिले यी 6 बजेको समय भएछ, अहिले हुन आँटेछ 6 बजेको समय यहाँ देखिन्छ होइन, 5 बजे यो 6 बजे, 6 बजेको समय यहाँ हुन आँटेको छ, 1 मिनट बाँकी होला, 2 मिनट बाँकी होला, 1 मिनट बाँकी छ। यहाँ अहिले हामीले चलिरहेको मिटिङ निलोमा देखिने भयो, यो चाहिँ अलिकति लाइट ब्लूमा देखिने भयो होइन, यो चाहिँ हिजोको मिटिङ भन्ने यहाँ देखिन्छ, यो टाइम भयो। मैले यति कर्सर सार्दै हेरेँ भने मेरो अरू मिटिङ पनि छन् यहाँ होइन, मेरो क्लासहरू छन्, मेरो बिहानको समयमा भएका क्लासहरूको इन्फर्मेसन यहाँनिर देखिन्छ यसरी होइन। र यो मेरो क्लास, मैले सेड्युल गरेको क्लास, अर्कोले सेड्युल गरेको क्लास पनि चिनिन्छ यहाँबाट, यहीँ पनि हेर्न सक्नुहुन्छ। जस्तो मैले सेड्युल गरेको क्लास चाहिँ यो निलो जुन सोलिड लाइन देखिरहनु भएको छ र अरूले सेड्युल गरेको क्लास चाहिँ यसरी ड्यास्ड लाइनमा आउँछ होइन, ड्यास भएर आउँछ। डिजिटल लजिक्स क्लास भनेर आइरहेको छ नि, अनिल लामिछाने सरले सेड्युल गर्नुभएको हो। जावा प्रोग्रामिङ भन्ने आइरहेको छ, यो इन्द्र मैले नै गरे हो होइन, यो चिन्ने पनि यसरी नै हो। त्यसैले तपाईँ कुनै टिममा सहभागी हुनुहुन्छ, तपाईँ कुनै टिममा इन्भल्भ हुनुहुन्छ, कुनै अर्को व्यक्ति जसले क्लास सेड्युल गर्यो भने, जस्तो स्टुडेन्टले पनि सेड्युल गर्न पाउँछ, सुविधा छ स्टुडेन्टलाई पनि, स्टुडेन्टले पनि सेड्युल गर्न पाउँछ, इभेन्टहरू सेड्युल गर्न पाउँछ, उसले केही ग्रुप डिस्कसन गर्न सेड्युल गर्छु भन्छ भने गर्न पाउँछ। तर तपाईँले पनि देख्नुहुन्छ त्यो कसैले सेड्युल गर्यो गरेन भन्ने कुरा पनि थाहा हुन्छ। त्यसैले क्यालेन्डरमा आएर तपाईँले क्लास सेड्युल भएको छ कि छैन भन्ने कुरा हेर्न सक्नुहुन्छ। जस्तो यहाँनिर शारदा म्यामले गरिसक्नु भएछ, स्याटरडेको गर्नुभएको छ उहाँले, यो उहाँले थाहा पाउनु भएन होला सायद, स्याटरडे गर्नु हुँदैन। जुन अघि मैले भने कस्टममा गएर हिस्टोरिकल डेभलपमेन्ट अफ भनेर यहाँ आइरहेछ, अफ म्याथमेटिक्स भनेर उहाँको स्याटरडे सेड्युल भइरहेछ। उहाँले सायद डेली गर्नुभयो होला, किनकि यहाँ पनि आयो, यहाँ पनि आयो। स्टार्टिङ फ्रम के गर्नुभएको छ, यहाँ स्टार्टिङ फ्रम 22 गर्नुभएको छ भनेको आजको दिनबाट गर्नुभएको छ। यहाँबाट यसरी देख्न सकिन्छ कि 7:50देखि 8:30सम्म उहाँले टाइम चाहिँ मिलाउनु भएछ, भनेको उहाँले केही न केही काम गर्नुभएछ हिजोको, किनकि उहाँले चाहिँ फर्स्ट इयरमा पनि पढाइरहनु भएको छ, सेमेस्टरमा पढाइरहनु भएको छ, सेकेन्ड सेमेस्टरमा यता आइसिटीतिर, अनि त्यही भएर उहाँलाई त्यो सेड्युल गर्न आइसकेको भएर उहाँले गर्नुभयो, तर त्यसमा अलिकति कमजोरी भयो, यो उहाँले मिलाउनुहुन्छ।
त्यसैले यसरी हामी सेड्युल बन्यो कि बनेन भन्ने कुरा तपाईँहरूले सेड्युल गर्नुभयो भने मलाई अब सबैको जानकारी हुन्छ। अहिले यहाँ शारदा म्यामले मात्रै गर्नुभएको छ, हजुरहरूले सबैजनाले क्लास सेड्युल गर्नुभयो भने मैले यहाँ सबैको देख्न सक्छु। त्यसैले हजुरहरू कति एक्टिभ हुनुहुन्छ भन्ने कुरा पनि मलाई थाहा हुन्छ। जस्तो राम सरले यहाँनिर डिस्क्रिट म्याथमेटिक्सको क्लास सेड्युल गर्नुभएको छ होइन आइसिटीतिर, उहाँको मैले देख्छु किनकि उहाँको त्यो क्लासको टिम मेम्बर म पनि हो, म पनि छु त्यहाँ, त्यसैले मैले देख्न सक्छु। त्यसैले यो सबै कुरा एडमिनिस्ट्रेसनले पनि हेर्न सक्छ। एडमिनिस्ट्रेसन त्यसमा एड भएको छ भने एडमिनिस्ट्रेसनको हाम्रो मेम्बरहरू हुनुहुन्छ भने उहाँहरूले पनि देख्न सक्नुहुन्छ कसले क्लास सेड्युल गर्यो गरेन, कसले क्लास लिइरहेछ लिइरहेको छैन, सबै थाहा हुन्छ। अनलाइन सेसनमा यति धेरै डकुमेन्टेसन हुन्छ, कति सजिलो हुन्छ। हामीलाई आफैलाई पनि कति कुरा बिर्सिरहेको हुनसक्छ, कहिलेकाहीँ मोबाइलमा नोटिफिकेसन आउँछ, यस्ता कुराहरूले धेरै कुरा सहयोग पनि पुगिरहेको हुन्छ। यसरी हामी क्लास सेड्युल गर्न सक्छौँ। मलाई लाग्छ सम्भवतः तपाईँहरू क्लास सेड्युल गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ, सक्नुहुन्छ जस्तो लाग्छ।
हेरौँ सर, भर्खर सिक्दैछौँ।
कि त सर मोहन बोलेको कि सर यो
हजुर।
हजुर
फर्स्ट इयरमा पढाइरहेको हो। मैले हिजो सेड्युल तयार गर्न खोजेको पनि हो। म कहाँ झुक्केँ भने त्यो जुन त्यो डेट चाहिँ तपाईँको फिक्स गर्ने कुरामा अहिले पनि निहालेर हेरेको सरले त्यो कस्टम चाहिँ कहाँबाट चाहिँ फिक्स गर्नुभयो, त्यो अप्सन चाहिँ सानो अक्षर भएर कि किन मैले त्यति राम्ररी यहाँनिर ख्याल गर्दा गर्दै पनि त्यो उ गरिने एकपल्ट सट्ट
हजुर, ल म फेरि देखाउँछु। हुन्छ,
त्यति मात्रै रिपिट गरिदिनु न त्यो। अनि सुरुको स्टार्टिङ त्यो सेड्युल चाहिँ कहाँ कतापट्टि कुन साइडमा थियो, मैले त्यो
ए हुन्छ हजुर, म क्विक गरिहाल्छु। हुन्छ मोहन सर,
त्यति दुईटा गरिदिनु भयो भने अरू त बनाउँछु सर म।
हुन्छ सर। अरू कसैसँग मैले फ्लोरलाई क्वेसनको लागि चाहिँ ओपन गरेँ, हजुरहरूसँग कसैसँग अरू पनि क्वेसन छ? म त्यसमा त आइहाल्छु मोहन सर, एकछिनमा आउँछु है त। अब अनलाइन सेसनमा यो अब यो म धेरैवटा सेसनहरूमा भाग लिएको भएर मैले यहाँ भन्न पनि चाहेँ प्रसङ्ग आउँदाखेरि यो असल श्रोता हुनु पनि कहिलेकाहीँ अनलाइन सेसनमा चाहिँ घातक हुन्छ जस्तो लाग्छ मलाई। किनकि अनलाइन सेसनमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरू अब माइक्रोफोन अनम्युट गर्नुहुन्न, म्युट गरेर बस्नु भएको हुन्छ, तपाईँहरू सुनिरहनु भएको छ नि भन्ने मलाई लागिरहेको हुन्छ। अनलाइन सेसनमा उपस्थिति जनाइदिएर हजुरहरू चाहिँ अर्कैतिर गए पनि भयो। अब यो चाहिँ ट्रेनिङ सेसन भएको कारणले गर्दा म चाहिँ के रिक्वेस्ट गर्छु भने हजुरहरू सबैजनाले भिडियो अन गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, किनकि जसले गर्दा हजुरहरूको प्रेजेन्स मैले पनि देख्न पाउँछु। मेरो चाहिँ भिडियो स्ट्रिमिङको कारणले मेरो अडियो नराम्रो होला, स्क्रिन सेयरिङ नराम्रो होला भनेर मैले चाहिँ क्षमा चाहेँ, मैले चाहिँ भिडियो सेयर गरेको छैन, मेरो चाहिँ ऊ देखिरहनु भयो होला, प्रोफाइल पिक देखिरहनु भयो होला, किनकि म त छु भन्ने कुरा त जस्टिफाई भइ नै हाल्छ, म बोलि नै रहेको हुन्छु। हजुरहरू पनि सबैजनाले भिडियो अन गरिदिनु भयो भने मलाई पनि इन्ट्रेस्टिङ लाग्छ, हजुरहरूले पनि सबैलाई देख्न सक्नुहुन्छ। मैले यहाँ स्क्रिन सेयर गरेको बेलामा सबैजनाको भिडियो सेयर भएको छ भने मैले यहाँनिर लार्ज ग्यालरी भ्यू हेर्न मिल्छ। हजुरहरू सबैजनाले अझै पनि भिडियो अन गर्नु भएको छ जस्तो मलाई लागेन, 11 जना मध्ये 11जनाको भिडियो अन भएको छ जस्तो मलाई लागेको छैन, किनकि यो इनेबल भएकै छैन। लार्ज ग्यालरी भन्ने जुन अप्सन आइरहेको छ यहाँ, यो इनेबल भयो भने अनि मैले सबैजनालाई यहाँनिर देख्न सक्छु। 9 जना, 1 3 4 5 6 7 8 9 जना देखेँ मैले, हजुरहरूले पनि देखिरहनु भयो होला। अब चाहिँ भिडियो अन भयो, हामी सबैजना देख्न सक्छौँ। अहिले के अपडेट गर्नु, 9जनालाई देख्न सकिन्छ एकचोटिमा, 50जनालाई। पहिले चाहिँ 9जना मात्र देख्न सकिन्थ्यो, अहिले चाहिँ सकिन्छ। गर्दै 100जना लाने भनेको छ, तर हाम्रो यति सानो स्क्रिनमा 100जना कसरी देखिन्छ होला, युज हुन्छ होला, गरेर हेर्नु बनाउँछ होला। ओके, अब पनि लाग्छ।
किन डिस्टर्ब भएको?
यो हाम्रो दिलीप सरको हो, मैले म्युट गरेँ ल उहाँलाई। आफू बोलिरहेको छैन भने म्युट गर्नु राम्रो हुन्छ।
ए हो, त्यही।
श्री सर, हजुरको माइक्रोफोन अनम्युट भएन, हजुरको ह्यान्ड रेज भएको भएर मैले सोधेको। हजुर
सर।
हजुर सर।
चिफ सरलाई, सहायक चिफ सरहरू र सम्पूर्ण सरहरूलाई नमस्कार। मैले सानो यो जिज्ञासा यसमै अब इन्द्र सरबाट अब धेरै कुरा नयाँ कुराहरू आफूले जानेको भन्दा पनि केही फरक कुराहरू पनि आउने भएकोले म यहाँ जोइन भइरहेको छु यसमा। अनि मैले के सोध्न खोजेको भने जस्तै हामीले इन्भाइट गर्दाखेरि जुन पर्सनलाई इन्भाइट गरेछ त्यही सिङ्गल पर्सन मात्रैसँग कन्भर्सेसन गर्नको लागि होइन, उसलाई मात्रै लिङ्क पठाउने र अर्को ग्रुपमा नजाने, क्लासको ग्रुपमा डिस्टर्ब नहुने र क्लासको ग्रुपमा नजाने बनाउन के गर्नु पर्ला भन्ने कुरा मैले सोधेँ सर।
हजुर, ए हजुर हजुर, सिम्पल छ। हजुर हजुर श्री सर,
हस्, धन्यवाद।
श्री सरको म यो क्वेरी समाधान गर्छु ल सुरुमा, अनि त्यसपछि हजुरहरू सबैलाई मैले क्वेसन पनि बुझाइदिन्छु। यदि तपाईँहरूलाई इन्डिभिजुअल वान टु वान कसैसँग एकजनासँग मात्रै कुरा गर्न मन लाग्छ र सेड्युलै गरेर कुरा गर्न मन लाग्छ, होइन श्री सर?
यो अर्गनाइजेसनभन्दा बाहिरकोसँग मात्रै कन्भर्सेसन गर्नुपर्ने हो।
हजुर हजुर हजुर, त्यो आनन्दले सकिन्छ। त्यो हेर्नुहोस्, एकदमै सिम्पल। हामीले सेड्युल गर्ने भन्ने बित्तिकै सम्झिनु पर्यो क्यालेन्डर। जहिले क्यालेन्डर चाहिँ जहिले सम्झिनु पर्यो सेड्युल गर्ने भन्ने बित्तिकै। तपाईँ जानुहोस् टिम्समा, म टिम्सको यो विन्डो खोलेँ, क्यालेन्डर मेरो खुलिरहेछ। अब क्यालेन्डरमा तपाईँले कुन दिनमा भन्ने कुरा तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ पहिलो कुरा, होइन? त्यो डिसाइड गर्नको लागि सिम्पल, यहाँ हेर्नुहोस् है, यो राइट साइडमा हेर्नुहोस्। अघि चाहिँ मिट now मात्रै देख्नु भएको थियो मैले क्लासभित्र देखाउँदा, अहिले चाहिँ यहाँनिर न्यू मिटिङ भन्ने यहाँ देखिरहेछ है, न्यू मिटिङ। तपाईँ यो न्यू मिटिङमा क्लिक गर्नुहोस्, न्यू मिटिङ, न्यू मिटिङमा जानुहोस्। अघिको सेम प्रोसिडर हो, एक्ज्याक्टली सेम प्रोसिडर हो श्री सर, यो एक्ज्याक्टली सेम प्रोसिडर अघिको हेर्नु भएको छ भने सेम हो। अब तपाईँले के गर्न सक्नुहुन्छ नि यहाँनिर टाइटल, अब हामी जे विषयमा कुरा गर्दैछौँ त्यसैमा यत्तिकै अब हुनसक्छ होइन, केही विषयमा कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ ओके गफ गाफ भनेर लेखिदिएँ मैले। एउटा सेड्युल मैले अरू अर्गनाइजेसनभन्दा बाहिरको मैले अघि पनि यसमा लेखेको थिएँ। सपोज मैले आइसिटी इन एमआरसी भन्नेसँग मैले कुरा गर्न चाहेँ है त, ictinmrc@gmail.com, यो जुनसुकै आइडी युज गर्न सक्नुहुन्छ तपाईँले। यसले खोज्छ, भेट्दैन, नभेटेपछि इन्भाइट भन्छ, इन्भाइटमा क्लिक गरिदिने हो है। त्यो चाहिँ क्लिक गर्नै पर्छ है इन्भाइटमा। यति भएपछि यो एकजना मान्छेसँग मात्रै कुरा गर्न चाहेको, कहिले कुरा गर्न चाहेको डेट डिसाइड गर्नुहोस्। डेट 23मा, 24मा, 25मा, 26मा, अथवा आजै हो भने आजै डिसाइड गर्नुहोस्। आजै तपाईँले कति बजे, 6:30 बजे, 7 बजे, कति बजे डिसाइड गर्नुहोस्। कति लामो भनेर यो डिसाइड गरिरहनु परेन अब, किनकि इन्डिभिजुअल मान्छेसँग कुरा गर्दा यो डेट राखे पनि नराखे पनि केही फरक पर्दैन। सेड्युल चाहिँ तयार हुनु पर्यो। यसको अर्थ टिम्सको अर्को रमाइलो पक्ष के छ भने यहाँ प्रसङ्गमा मैले फेरि भने, तपाईँले सेड्युल गरेको मिटिङ, आजको मिटिङ सेड्युल गरेको मिटिङमा भोलिपल्ट आएर जोइन गर्न नमिल्ने भन्ने चाहिँ होइन। तपाईँ भोलि पनि ब्याक डेटमा गएर त्यसैमा गएर जोइन गर्न पाउनुहुन्छ। तर कन्सेप्ट चाहिँ के हो भने तपाईँले जुन दिन कुरा गर्ने हो त्यही डेटको लागि बनाउनु भयो भने चाहिँ त्यो मिनिङफुल हुने भयो, किनकि क्यालेन्डरमा त्यही दिन देखिने भयो। तर तपाईँले एक वर्ष अगाडिको सेड्युलमा गएर पनि एक वर्ष अगाडिको सेड्युललाई क्लिक गर्नुभयो भने तपाईँ त्यो मिटिङमा जोइन हुन पाउनुहुन्छ, किनकि यसले एक्सपायर भन्ने कहिल्यै हुँदैन क्या। सेड्युल चाहिँ मिटिङको सेड्युल एक्सपायर कहिल्यै हुँदैन। मैले डिसेम्बर 22 भन्दा अगाडिको डेटको पनि मिटिङ बनाउन पाउँछु क्या, 20 तारिकको पनि बनाउन पाउँछु। जस्तो मैले यहाँ 20 तारिकको बनाएँ भने हुन त अब यो मिनिङफुल भएन नि, किनकि गइसकेको दिनको मिटिङ नयाँ बनाएर अनि कुरा गर्ने भन्ने कुरा त रमाइलो भएन। त्यो क्यालेन्डरमा पनि 20 तारिकमा देखिन्छ यो इभेन्ट, 22 तारिकमा देखिँदैन। त्यसैले त्यो गर्न नपाउने चाहिँ होइन, पाइन्छ, तर यस्तो गर्नु राम्रो चाहिँ होइन, घातक हुन्छ। त्यसैले म चाहिँ जहिले पनि अगाडिकै बनाउनुपर्छ भनेर भन्छु। कसै कसैले चाहिँ त्यस्तो पनि गराएको देख्छु होइन, त्यस्तो गर्नु हुँदैन, किनकि जुन डेटको जुन दिनको मिटिङ हो त्यही दिनको मिटिङमै हामी कनेक्ट हुनु र क्यालेन्डरमा पनि देखिनु जरुरी हुन्छ। यति गरौँ है, 23 7 तारिक, सिम्पल। अब रिपिट गर्ने कि नगर्ने तपाईँ डिसाइड गर्नुहोस्। अब एकजनासँग कुरा गर्ने भएपछि रिपिट गर्नु परेन, यसमा अरू केही पनि लेख्नु परेन। ओके, आउनुहोस् कुरा गरौँ भनेर लेखिदिएँ मैले, अरू केही पनि लेखिनँ है त, केही लेखिदिएँ मैले। अब मैले यहाँ सेन्ड थिचेपछि यो ictinmrc@gmail.com यो इमेल जान्छ, सिम्पल, यति सेन्ड थिचेपछि। र यो ictinmrc@gmail.com चाहिँ तपाईँको मसँग यहाँनिर खुलिरहेको पनि होला सायद, म यहाँ देखाउने कोसिस गर्छु ल।
gmail.com सायद छ, हुन पनि सक्छ। मैले खोलिरहेको छु भने म तपाईँहरूलाई देखाउँछु। ictnmrc@gmail.com मैले नै चलाउँछु यो आइडी। यसमा त्यो लिङ्क आइसकेको हुन्छ। अहिले जुन लिङ्क आएको छ अनि मिटिङमा जोइन गर्न मिल्छ, सिधै लिङ्क उसले मात्रै पाउँछ, अरू कसैले पनि पाउँदैन। यहाँ आइसक्यो class test team, training of team, यो अघिको डम्मी हो। अर्को इमेल आइसकेको छैन जस्तो लाग्यो मलाई, छैन आइपुगेको। यो त मेरोमा रहेछ, पर्खनुहोस् है, एनदर अकाउन्ट युज गरौँ। आइसिटी एमआरसीकैमा देखाउँछु। ओके, ओ यो होइन रहेछ पासवर्ड, नमिल्न पनि सक्छ पासवर्ड चाहिँ, अब यो बिर्सिने बानी हुन्छ, पासवर्ड मिलेछ ल। Not now गरिदिएँ मैले, हजुरहरूलाई इमेल देखाउनु छ मलाई, यो यतातिर लागिनँ म अहिले। त्यो इमेल आइसकेको हुन्छ। हजुरले अब यहाँनिर एउटा लिङ्क देख्नुहुन्छ, त्यो लिङ्क जसलाई पठाउनु भएको हो होइन, यहाँ इन्द्र प्रसादले पठायो गफगाफ भनेर है, यहाँनिर देख्न सक्नुहुन्छ है, आउनुहोस् कुरा गरौँ भन्ने लेखेको छ होइन। इमेल आउँदाखेरि यसरी नै आउँछ, अघि मैले जे लेखेको थिएँ एक्ज्याक्टली त्यही नै आइरहेको छ है होइन। अब यहाँनिर आउनुहोस् कुरा गरौँ भनेर भनेको छ, यो अरू कसैले पनि देख्नेवाला छैन, एकजनाले देख्ने हो। अनि click here to join meeting भनेर मैले यहाँ क्लिक गरेपछि होइन यसरी यहाँ डेटै आउँछ है, डिसेम्बर 23 मा भनेर। जाने कि नजाने भनेर सोध्यो, यस भनेर भन्नु राम्रो हुन्छ, त्यो फिडब्याक जाने भयो उता। मैले यही मिटिङमा जोइन गर्नलाई click here to join the meeting भनिदियो भने अनि यो मिटिङमा जोइन हुन सकिने भयो। श्री सर, तपाईँको क्वेरीको समाधान भयो जस्तो लाग्छ हजुरलाई?
अब त्यो लिङ्क छ नि सर, लिङ्क पठाएर मेसेन्जरमा लिङ्क पठाउनु पऱ्यो भने लिङ्क
ए म्यासेन्जरमा पठाउने हजुरले? ठिक छ। यसैमा यो जुन click here to join the meeting भनेको छ नि, यसलाई राइट क्लिक गरिदिनुहोस्। राइट क्लिक गर्दा यहाँनिर चाहिँ कपी लिङ्क भन्ने आउँछ कि यहाँनिर
ठिक छ सर।
है, यो लिङ्कलाई तपाईँले क्लिक गर्न सक्नुहुन्छ।
हजुर हजुर।
यसैमा क्लिक गर्नुभयो भने भइ नै हाल्छ, लिङ्क त्यही नै आउने हो। अथवा यो इन्भिटेसन डाउनलोड गर्न पनि पाउनुहुन्छ, अर्कोलाई फरवर्ड गर्न पनि पाउनुहुन्छ, सिम्पल
अनि हाम्रो उता सेड्युलमा पनि लिङ्क छ नि होइन सर, त्यो युज गर्न सक्छौँ होइन?
सकिन्छ मजाले। जस्तो यहाँनिर अब यसैलाई खोल्नुभयो भने अब यहीँ म तपाईँलाई अझ रमाइलो यो कुरा, यही गफगाफ भन्ने छ नि होइन, त्यो इमेलमा जानु पनि पर्दैन, यसैलाई खोल्नुहोस् होइन, यहाँ एडिट गर्नुहोस्, एडिट थिच्नुहोस् है, जोइन नगर्नुहोस्, एडिट थिच्नुहोस्।
अझ त्यो
यहाँ तपाईँले लिङ्क देख्नुहुन्छ है, click here to join the meeting भन्ने आउँछ, यसैलाई राइट क्लिक गर्नुहोस्, यहीँ कपी लिङ्क भन्ने आउँछ कि, यसलाई कपी गरिदिनुहोस्।
ठिक छ सर, ल
अनि अब कसलाई पठाउने हो जस्तो ल श्री सरलाई म यहीँ पठाउँछु ल, अहिले नै पठाउँछु श्री सरलाई।
धन्यवाद सर, अब बुझेँ मैले सर।
श्री सरको इमेल आइडी भनिदिनुहोस् त सर।
मेरो Ghimire Shree29@gmail.com सरसँग छ होला, घिमिरे श्री।
यहाँ आउँछ सर, यो यसमा आउँदैन सर, यो एमआरसी हो त्यही भएर।
श्री
श्री
यसमै नै हुन्छ, श्री प्रसाद डट घिमिरे। यो त फेरि उसमै गयो सर, यो यसकै उसमा आयो होइन।
होइन,
अर्को हेरौँ त सर जिमेलकोमा,
एमआरसीमा नपठाउँ, अर्कैमा पठाउँ न।
घिमिरे श्री श्री
हजुर,
आरई सर, सी बढी हो, SHRE, Ghimire Shree SHR
ए मैले sorry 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 Shri,
29@gmail.com।
हजुर ल, तपाईँले अब यहाँ इमेल पाइहाल्नुहुन्छ gmail.com। मैले यहाँबाट पठाइदिएँ, अरू मैले केही पनि लेखिनँ। म यसमा लिङ्क सेयर गर्नेवाला छु, मिटिङ यी टिम्सको मिटिङ लिङ्क भनेर भन्ने मैले। यसरी तपाईँले लिङ्क पठाउन सक्नुहुन्छ, मिटिङ लिङ्क सेन्ड गरिदिनुहोस्, तपाईँले लिङ्क पाउनुभयो, तपाईँकोमा आयो होला इमेल, हेर्नुहोस् त।
ठिक छ सर, ल म बुझेँ सर, धन्यवाद सर।
ओके, सिम्पल छ। हजुर हस्, मोहन सरकोमा अब जान्छु ल, मोहन सरको क्वेरीमा जान्छु। डिस्टर्बेन्स नहोस् भनेर मैले म्युट गरिदिएँ मैले। ओके, राम सरसँग केही छ? राम सरको पनि पहिले क्वेरी लिइहालौँ। रामकृष्ण सर।
हजुर सरहरू नमस्कार। क्याम्पस चिफ सर, सहायक क्याम्पस चिफ सरहरू र सबै सरहरूलाई नमस्कार। मलाई चाहिँ यहाँ तपाईँले जुन हामीले सेड्युल तयार गरियो होइन, अब सेड्युल तयार गर्न त जानिहालियो। अब हामी टिम्सबाट गए पनि भयो, हामी क्यालेन्डरबाट गए पनि भयो होइन। जस्तो क्यालेन्डरबाट हामी जुन जोइन भन्ने जुन हामीले एउटा चाहिँ सेड्युल तयार गरिसकेपछि क्यालेन्डरमा जोइन भन्ने एउटा फिक्स्ड हुन्छ होइन, त्यो अब रिपिटेड हुन पनि सक्छ, अब नहुन पनि सक्छ।
हजुर
हामीले के गर्ने भनेर हामीले चोइस गरिसकेपछि अब त्यो लिङ्क चाहिँ तपाईँको त्यो अहिले तपाईँले भने जस्तो हो, त्यो जोइनमा क्लिक गरिसकेपछि अनि त्यो लिङ्क चाहिँ त्यहाँ त्यो राइट क्लिक गर्नुपर्छ भन्नुभयो होइन?
हजुर हजुर, त्यो लिङ्क कपी गर्नलाई,
राइट क्लिक गरेर अनि तल चाहिँ लिङ्कमा चाहिँ के त्यो कपी गरिसकेपछि तपाईँले जसलाई पठाउने हो, हामीले जस्तो एक्स्ट्रा अहिले हाम्रो श्रीजीले भने जस्तै एक्स्ट्रा त्यो अर्गनाइजेसनभन्दा बाहिरको इम्पोर्टेन्ट पर्सन भनौँ न, हामीले जसलाई चाहेछौँ उहाँहरूलाई पठाउन सकिन्छ होइन त?
हजुर हजुर, जस्तो मैले यहीँ पनि प्रश्न पार्छु, हजुरहरू जस्तो एकजना यहाँनिर मिटिङमा आइसक्नु भएको हुन्छ अनि अर्कोको मिटिङमा आउन सक्नु भएन, लिङ्क पठाइदिनु पर्यो भनेर भन्नुहुन्छ नि, त्यो भनिरहनै पर्दैन कि हजुरले आफैले पनि त्यो जुन लिङ्क मिटिङमा गएर यसरी खोल्नुभयो भने यो मिटिङ खोल्न मिलिहाल्छ हजुरले होइन, यो मिटिङ मिलिहाल्छ।
हजुर हजुर।
यो तपाईँले यहाँनिर खोल्दाखेरि चाहिँ यहीँ मिटिङ खोल्दाखेरि अब मेरोमा त जोइन र एडिट भनेर आउँछ, हजुरहरूकोमा चाहिँ खुल्छ क्या त्यो सिधै। अनि त्यो खुल्दाखेरि चाहिँ तपाईँकोमा के हुन्छ भन्दाखेरि चाहिँ मैले यहाँनिर एउटा इक्जाम्पल देखाउन खोजेँ।
ए
यसमा तपाईँले यसैभित्र यहाँनिर यो जोइन मिटिङ भन्ने यहाँ देखिरहनु भएको हुन्छ, यो टिम्सको यो लिङ्क आइरहेको हुन्छ यहाँनिर होइन, यो link click here join meeting भन्ने, यसैलाई राइट क्लिक गरेर कपी गरेर हजुरहरूले पठाइदिए हुन्छ क्या आफ्नो साथीभाइहरूलाई, जसलाई पनि जहाँ पठाए पनि भयो, भाइबरमा पठाइदिने भयो, म्यासेन्जरमा पठाइदिने भयो, फेसबुकमा पोस्ट गरिदिने भयो, स्ट्याटस बनाइदिने भयो, जे गर्दै पनि भयो।
हजुर।
पब्लिक गर्ने हो भने पब्लिकली सबैलाई बोलाउनु छ भने त्यसो गर्न सकिन्छ, त्यो एडभान्टेज छ हामीसँग भन्न खोजा हो।
ए ठिक छ सर। अब जस्तो मेम्बरहरूलाई चाहिँ हामीले त्यो गर्नु परेन, अटोमेटिकली जोइन गरे पुगिहाल्यो।
पर्दैन, अटोमेटिकली आइ नै हाल्नुहुन्छ उहाँहरू सबैजना। हजुर रामकृष्ण सर thank you,
Thank you.
हजुरलाई मैले म्युट गरेँ। मोहन सरको क्वेरीमा आउँछु ल म। अब मोहन सरको हुन त हामी सबैलाई रिभाइज हुन्छ यो, सुरुदेखि नै हेरौँ न एकचोटि भन्नुभयो, सानो छ यहाँ हेर्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ यो खासमा होइन। म यसलाई त्यही पनि अलिकति जुम गर्ने कोसिस गर्छु, स्क्रिनलाई अलिकति जुम गरिदिन्छु। अब सरले अघि भनिहाल्नुभयो, मैले चाहिँ अब यहाँ सानै पनि देख्छु होइन, अब तपाईँहरूलाई चाहिँ अलिकति यहाँ जुम गरिदिँदा, जुम गर्दाखेरि फेरि यो स्क्रिनको आइकनहरू हराउने भएको कारणले नगर्न खोजा मात्रै हो मैले चाहिँ होइन। यो लेभलको जुम गर्दा अलिकति देखिन्छ होला। हजुरहरूले चाहिँ टिम्स सबैभन्दा सुरुमा यो टिम्समा आउनु पर्यो, अनि तपाईँको जुन क्लास हो अहिले खोलेर हेर्नुहोस्, हजुरहरूको क्लास आइसकेको होला, कसैको आएको छैन भने मलाई खबर गरिदिनुहोस्, मलाई टेक्स्ट गरिदिनुहोस् न, मैले थाहा पाइहाल्छु। टेक्स्ट यसैमा टेक्स्ट गर्न पाइहाल्नुहुन्छ, हिजो मैले सिकाएको छु त्यो सेसनमा। यो क्लास खोल्नुहोस् है, त्यसपछि यसको यो क्लासको जहिले पनि याद गर्नुहोस् राइट साइडमा यो हाम्रो मेन, हामीले जुन मेन प्यानल यहाँ देखिरहेछौँ नि क्लासमा, जेनरलमा छौँ, post, files, class notebook, assignment, grades. अब तपाईँले असाइनमेन्ट दिन सक्नुहुन्छ, क्लास नोटबुकहरू तयार गर्न सक्नुहुन्छ। यसको बारेमा अब पहिले टिम्स चलाउनुहोस्, अनि त्यसपछि जिज्ञासाहरू भयो भने हामी एक्सप्लोर गर्दै जाउँला होइन। म भिडियो बनाएर हजुरहरूलाई सेयर पनि गरौँला यदि त्यस्तो आवश्यक ठान्नुभयो भने। अनि त्यसपछि हामी अहिले चाहिँ सेड्युलमा जान खोजिरहेछौँ। सेड्युल बनाउनलाई यो मिट भन्ने आइकनलाई हेर्नुहोस्, यो मिट भन्ने आइकनलाई तपाईँले क्लिक गर्नुपर्छ है। मिट भन्ने आइकनमा यो तपाईँले राइट साइडमा यो कर्सर याद गर्नुहोस् है, यो डाउन एरो की छ, यो खासमा भी जस्तो देखिन्छ, ठ्याक्कै भी, यसलाई डाउन एरो भन्छौँ हामी चाहिँ। यो भीलाई क्लिक गर्नुभयो भने तपाईँले साइडमा तपाईँले यहाँ सेड्युल अ मिटिङ भन्ने देख्नुहुन्छ। यो सेड्युल अ मिटिङलाई क्लिक गरेपछि यो मिटिङमा आउँछ। अघि जुन हामीले श्री सरलाई पनि मैले देखाएँ, एक्ज्याक्टली त्यही इन्टरफेस आएको छ, यही इन्टरफेसमा हामी बसेर काम गर्न सक्ने भयौँ। मोहन सरले भन्नुभएको थियो टाइम डेट सेट भनेको रिपिट गर्ने कुरा चाहिँ सन्डे मन्डे ट्युसडे चाहिँ कसरी गर्ने भन्नुभएको थियो, म त्यसैमा गएँ ल सिधै, अरू सबै कुरा भएकै छ। डजन्ट रिपिट भनेर जुन अप्सन देखिरहनु भएको छ यही अप्सनमा चुज गर्नुभयो भने यसको लास्ट अप्सनमा यहाँ हेर्नुहोस् है, यो विन्डो जुन सरी यो विन्डो हामीले जुन देखिरहेको छौँ नि, यो विन्डो ठ्याक्कै याद गर्नुहोस्, यो एउटा पपअप जस्तो आइरहेको छ, यहाँ ड्रप डाउन हो खासमा, यो सेलेक्ट अप्सन हो। यसलाई क्लिक गर्दाखेरि चाहिँ तपाईँले यहाँनिर चार पाँचवटा अप्सन देख्नुहुन्छ, doesn't repeat, every week day, daily, weekly, monthly, yearly. यो कुनै नचलाउनुहोस् किनकि हाम्रो क्लास भनेको मिल्दैन कुरा, किनकि विक डे गर्दाखेरि हामीले मिल्दैन कुरा, सन्डे छुट्ने भयो, डेली गर्दाखेरि स्याटरडे पनि इन्क्लुड हुने भयो। त्यसैले हामी चाहिँ जानु पऱ्यो जहिले पनि यो अप्सनमा, कस्टममा, लास्ट अप्सन हो कि खासमा जहिले पनि लास्टमै हुन्छ यो कस्टम अप्सनमा यहाँनिर क्लिक गर्नुहोस् है। अब यहाँ क्लिक गरेपछि कहिलेदेखि सुरु गर्ने त अघि हामीले डिसाइड गरेकै छौँ, हामी यहाँनिर डिसाइड गर्छौँ हरेक हप्ता रिपिट गर्ने हाम्रो क्लास हप्तामा कति दिन लिने त्यो कुरा हामी यहाँ डिसाइड गर्छौँ। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday. यहाँ सेलेक्ट गर्दै जाँदाखेरि हजुरले तल त्यसको नाम पनि देख्नुहुन्छ है। यहाँ सेभ गरिदिनु भयो भने यसले काम गरिहाल्छ। ओके, तपाईँलाई यदि अझै पनि कन्फ्युजन छ भने चाहिँ यो भिडियो सेसन, सरी यो हाम्रो अहिलेको लाइभ सेसन रेकर्डेड छ, यसको भिडियो म हजुरहरूलाई सेयर गर्छु, यही मिटिङ च्याटमै सेयर गर्छु। हजुरहरूले मिटिङ च्याटमै भेट्नुहुन्छ है। भनेको मिटिङ च्याट भनेको कहाँबाट भेट्ने भन्ने पनि होला हजुरहरूलाई। तपाईँले मिटिङ च्याट भनेको चाहिँ सिम्पली तपाईँको यो एक्टिभिटीमा तपाईँले केही लेख्नु भएको छ भने एक्टिभिटीमै देखिन्छ, तपाईँले केही लेख्नु भएको छैन भने चाहिँ तपाईँ जहिले पनि कहाँ जानुहोस् भने क्यालेन्डरमै जानुहोस्। सिम्पल, तपाईँ क्यालेन्डरमै जानुहोस् होइन। अनि यो क्यालेन्डरमा तपाईँले के गर्नु पऱ्यो भने यो क्यालेन्डरलाई खोल्नु पऱ्यो है। क्यालेन्डरमा यहाँनिर एउटा अप्सन देखिन्छ, हेर्नुहोस् त, च्याट विथ पार्टिसिपेन्ट भन्ने अप्सन देखिन्छ। यो क्यालेन्डरमा यहाँनिर यो तपाईँले अब यसैको भित्रको च्याट एक्सेस गर्न मन लाग्यो भने क्यालेन्डरमा आएर यसमा क्लिक गर्नुहोस्, च्याट विथ पार्टिसिपेन्ट्समा। यहाँ च्याट बक्स देखिन्छ। हामीले अघि च्याटमा जे जे कुरा लेखेको छौँ, हिजो लेखेको कुरा, आज लेखेको कुरा, यो हिजोको रेकर्ड गरेको भिडियो होइन, यी सबै कुरा यहाँ देख्न सकिन्छ। यो डाउनलोड पनि तपाईँले गर्न सक्नुहुन्छ। मैले त डाउनलोड गरेर युट्युबमा राखिदिइसकेको छु र यसको लिङ्क पनि सेयर गरिसकेको छु। यहाँ हेर्नुहोस्, लिङ्क यहाँ आइसकेको छ। यो लिङ्कलाई क्लिक गर्नुभयो भने तपाईँले युट्युबको भिडियो देख्नुहुन्छ। यो मैले यहाँ लिङ्क सेयर गरेको छु, मैले यहाँ खोलेरै देखाएँ हजुरहरूलाई। यो मिटिङ च्याटमा यो देख्न सक्नुहुन्छ। यो खुल्दैछ युट्युब मेरो होइन, यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मेरो युट्युब च्यानल खुल्छ, तपाईँले हिजोको भिडियो यहाँ देख्न सक्नुहुन्छ होइन। मेरो आवाज चाहिँ तपाईँहरूले अहिले यहाँ सुन्नुहुन्न किनकि मैले यहाँ स्क्रिन सेयर गर्दाखेरि त्यो अप्सन लेखेँ के अरे युज गरेको छैन हामीले होइन। यसरी तपाईँले चाहिँ युट्युब देख्न सक्नुहुन्छ है त। यो सिम्पल छ, तपाईँले यो मिटिङ च्याट एक्सेस गर्न सक्नुहुन्छ। यहाँनिर श्री सरले भन्दै हुनुहुन्छ can we only invite the person out of organization भन्नुभयो, उहाँको क्वेसनको एन्सर आइसक्यो होला। अरू हजुरहरूसँग अरूसँग केही अरू क्वेरिजहरू छ?
Thank you sir, thank you. Okay.
यो समस्या भए सरसँग सोध्नु पर्यो सरहरूले अनि अब
होइन भने मैले साइन अप गर्छु। म चाहिँ भन्न खोजेको मैले अब जिम्मा लगाउँछु। हाम्रो कृष्ण सर हुनुहुन्छ होला सायद, नारायण सर हुनुहुन्छ त देखिरहेकै छु म।
हजुर।
मैले कृष्ण सरलाई over to you Krishna sir, chief sir.
धन्यवाद। अब हाम्रो इन्द्र सरलाई साह्रै धेरै धन्यवाद दिनु पर्यो। सहायक क्याम्पस प्रमुख लगायत सम्पूर्ण सर म्याडमहरूलाई मैले हार्दिक स्वागत गरेँ। अब म अलिक ढिलो आइपुगेँ अघि। आज चाहिँ हाम्रो परीक्षा बोर्डको मिटिङ थियो। थर्ड र सेकेन्डको पनि अब छिटै छिटै एक्जाम हुने भएको हुनाले हामीले थर्ड इयर र सेकेन्ड इयरको कोर्सलाई यथाशक्य चाँडो सक्नुपर्ने स्थिति एक महिनाभित्रमा अनिवार्य सकेर विद्यार्थीलाई एक्जाममा पठाउनु पर्ने भएको हुनाले र हामी ढिलो भइसकेका छौँ। पहिलो कुरा त अब हामीलाई त्यो त्रिभुवन विश्वविद्यालयले को युजर आइडी पर्खिँदाखेरि हामी ढिलो भएका हौँ। तथापि पनि हामीले त्यस्तो धेरै कोर्स थर्ड इयरको छैन भन्ने मैले सुनेको छु धेरै विषयको। र मैले के अनुरोध गरेँ भने एक महिनाभित्रमा हामीले जसरी भए पनि त्यो कोर्सलाई कम्तीमा विद्यार्थीहरूले चित्त बुझ्ने गरी त्यो सकिदिनुपर्छ। र यहाँ अब इन्द्र सरले जे हामीलाई चाहिँ यो माइक्रोसफ्ट टिमको बारेमा इनपुट दिनुभएको छ, अब साथीहरूले नबुझ्दाखेरि पनि चाहिँ अब मौन बसेको जस्तो मलाई महसुस भयो। किनभने सरले जुन यहाँ त्यो स्क्रिन सेयर गर्नुभएको छ, यो सरले बोलेर र कोही कोही देखिन्छ, देखेर बुझिएको छँदैछ। अब पक्का क्लास लिनलाई सरले पहिल्यै समाधान गरिदिनु भएको छ, किनभने क्लास सेड्युल सरले आफै गरिदिनु भएको छ। टिम्स खोलेर त्यहाँ छिरेर विद्यार्थीलाई पढाउन सकिने भयो। जहाँसम्म सेड्युल गर्ने कुरा हो, यो हाम्रो सिप हुनैपर्छ भन्ने सन्दर्भको कुरा चाहिँ सेड्युल गर्न सकिएन भने सर सेड्युल गरिदिनु पर्यो भनेर त्यसैलाई रेगुलर गरेर क्लास लिइदिनु पर्यो। सेड्युल गर्न जान्नको लागि चाहिँ अझै सबैले राम्रो जान्न मलाई के लाग्यो भने इन्द्र सर काठमाडौँ प्रवेश गरिसकेपछि हाम्रो चाहिँ हलमा आएर फेस टु फेस टाढा टाढा डिस्टेन्स मेन्टेन गरेर अनि डिस्प्ले हाम्रो टेलिभिजनमा डिस्प्ले गरेर गऱ्यो भनेर आफूसँग ल्यापटप भयो भने त्यतिखेर हामी पर्फेक्ट हुन्छौँ होला। जस्तो जति श्री सरलाई अब सजिलो हुन्छ अथवा जसलाई अलिकति कम्प्युटरको बारेमा नलेज छ उहाँलाई जति सजिलो हुन्छ, हामीलाई त्यति सजिलो हुन्छ जस्तो मलाई लागेको छैन। जहाँसम्म यी दुईवटा कुरा चाहिँ पक्कै बुझ्नुपर्ने हो, क्लास सेड्युल गर्ने र यी सबै यो चाहिँ आइकनहरू चलाउने कुरा चाहिँ अब हामीले बुझ्यौँ होला। त्यसैले नबुझे पनि मैले भनिसकेँ, एउटा चाहिँ हामीले अब सरलाई ट्रेनिङमा एक्सपर्ट नै बनाएर 2 दिने 3 दिने चाहिँ गर्नुपर्छ होला इन्द्र सर, त्यो पछि आइसकेपछि तयार हुनुपर्छ होला। अब हामीले ट्रेनिङ नै गर्ने भनेर केही कन्ट्रिब्युसन पनि गर्न सक्छौँ। सरहरूलाई फेरि त्यत्तिकै पनि भएन। यहाँ सरले अब त्यत्तिकै पनि गरिराख्नु भएको छ, त्यसलाई हामी क्याम्पसको तर्फबाट केही न केही अब पारिश्रमिक दिनु नै पर्छ, मैले यो पनि अनुरोध गरेँ। अर्को चाहिँ मेन कुरा के छ भने हामी कति छुटेका छौँ, क्लास लिने सर म्याडमहरू कोही छुट्नु भएको छ भने मैले आज 4 बजेदेखि 4:30देखि 5:30सम्म दिउँसोको सर म्याडमहरूलाई चाहिँ हाम्रो पर्सु सर मार्फत चाहिँ ट्रेनिङ दिलाउनलाई मैले खोजेको थिएँ। त्यो टाइम नमिल्ने हुनाले त्यस्तो हुन्छ कि भनेर त्यहाँ कति आउनुभयो मलाई थाहा छैन। म चाहिँ यहाँ यो प्रोग्राम सुरु हुँदा मात्रै, ट्रेनिङ सुरु हुँदा मात्रै म उताबाट आइपुगेँ। त्यसैले हामीले यसलाई विद्यार्थीलाई पढाउनको लागि के के चिजहरूको आवश्यकता हुन्छ त्यो टिपोट गरेर नै अझै चाहिन्छ भने 1 घन्टा इन्द्र सरलाई दुःख दिनुपर्छ। तर इन्डिभिजुअल उहाँलाई चाहिँ गर्न थाल्यो भने, फोन गर्न थाल्यो भने उहाँलाई पनि समस्या होला। अघि सरले भन्नुभयो मलाई जे भन्ने हो यही च्याट बक्समा अथवा त्यसरी मेलमा लेख्नु होला भनेर भन्नुभएको छ। त्यो चाहिँ कुरा हामीले पक्का पनि महसुस गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। त्यसैले मैले यति अनुरोध गर्दै इन्द्र सरलाई सम्पूर्ण सर म्याडमहरूलाई धन्यवाद दिएर अब के बिदा हौँ सर सबैजना? इन्द्र सर,
हुन्छ, नारायण सरको केही छ भने सुनौ। नारायण सरको पनि, नारायण सरलाई।
नारायण सर के छ? ल मैले सबै सरलाई धन्यवाद दिएँ र मेरो कुरा सकेँ। धन्यवाद। म एउटा फोन माइक्रोफोन अफ गरेर रिसिभ गर्छु। ल
नारायण सर, हजुरलाई पनि मैले आग्रह गरेँ।
हजुर आदरणीय क्याम्पस प्रमुख सर, हजुर हजुर सर, अनि इन्द्र सर अनि सम्पूर्ण सरहरूमा मेरो नमस्कार। अब के भन्दा यो अहिलेलाई जे जति भएको छ सरहरूले जे जति बुझ्नु भएको छ त्यसलाई काम चलाउको रूपमा लिएर अब भोलिदेखि नै हाम्रो यो थर्ड इयरको र सेकेन्ड इयरको क्लासहरू निरन्तरता हुँदै जाओस् भन्ने सरहरूसँग अनुरोध गर्दै अरू नबुझेका कुराहरू इन्द्र सरले भन्नुभएको छ च्याटमा अथवा इमेलमा लेखिदिनु होला, लेखिदिएर उहाँले तुरुन्तै रेस्पोन्स गर्नुहुन्छ। त्यसअनुसार अनि कामहरू अगाडि बढाउँदै जाउँ, क्लास पनि नरोकौँ, क्लास सकौँ र विद्यार्थीहरूको अब जति उपस्थित हुन्छन् थोरै भए धेरै भए भन्ने भन्दा पनि हाम्रो जिम्मेवारी पुरा गर्दै जाउँ, उपस्थित जति हुन्छन् तिनलाई दिउँ र कक्षा सकौँ भन्ने मेरो अनुरोध हो। अब निकट भविष्य भनौँ न, अब माघको दोस्रो हप्तादेखि थर्ड इयरकै रुटिन आउने सम्भावना बढेको छ। त्यस कारणले विद्यार्थीहरूले मलाई पनि बारम्बार फोन गरेर सर क्लास भएन क्लास भएन भन्थे। त्यसैले मैले चिफ सरलाई नि भने सर छिटो गर्नु पऱ्यो छिटो गर्नु पऱ्यो भनेको हाम्रो ट्युले आइडी ढिलो गरिदियो हुनाले अघि सरले भनिसक्नुभयो अत्यन्तै गाह्रो भयो, विद्यार्थीहरू छटपटिएका छन्, उपस्थित विद्यार्थीहरू कतिपय बाहिर छन्, सकिएन सर भन्छन्, ल भिडियो त्यो उसमा आउँछ, तिमीहरूको भिडियो च्याटमा आउँछ, सरहरूले सेयर गरिदिनुहुन्छ, त्यसैबाट नि हेर भनेर उनीहरूलाई मैले सम्झाइराखेको छु। सर अब हाम्रो जिम्मेवारी हो, लगभग लगभग अब एक वर्ष हुन लागिसक्यो हामीले क्लास नलिएको, यद्यपि अब यसलाई जति सक्दो छिटो सकौँ र समस्या परे इन्द्र सर हुनुहुन्छ, म छु, चिफ सर हुनुहुन्छ, अझ दिउँसोको बासु सर, बेलुकाको मिन्द्रा सर, हामी सबैले कोअपरेट गर्छौँ सरहरूलाई। के कस्ता समस्या आइपर्छन् हामीले थाहा पाउनु पर्यो, हामीले हजुरहरूको समस्यालाई समाधान गर्ने बाटोतिर जान्छौँ। मेरो भनाइ यति छ, हामी सबैले मिलेर काम गरौँ, विद्यार्थीको लागि अगाडि बढौँ भन्छु। हस्, मेरो भनाइ यति नै हो सर, मैले सकेँ इन्द्र सर।
इन्द्र सर केही छ अरू सर? अब केही छ भने हामीले अर्को सर म्याडमहरूको पनि आओस्, केही छ भने हामीले अर्को एक दिन पनि इन्द्र सरलाई दुःख दिन सक्छौँ होइन। जस्तै क्लासै सञ्चालन गर्ने कुरामा अवरोध भयो भने त हामीलाई अप्ठ्यारो भयो। हामीले एक महिना माघको फर्स्ट विकमै नै जाँच सुरु हुन सक्छ, के अरे सेकेन्ड विकमा जाँच सुरु हुन सक्छ अहिलेको पनिकाको मौखिक हो यो। अब भोलि पर्सि उहाँहरूले चाहिँ सल्लाह गरेर राखिहाल्छु भन्नुभएको छ, त्यो उसमा चाहिँ वेबसाइटमा चाहिँ उहाँहरूले राख्नुहुन्छ होला। अब भोलि र पर्सिमा राख्नुभयो भने टुङ्गो होला। उहाँहरूले चाहिँ 8वटा एक्जामहरू पाइपलाइनमा छन्, कुनलाई अगाडि राख्नुहुन्छ कुनलाई पछाडि राख्नुहुन्छ हामीलाई नै पनि थाहा छैन। त्यसैले कोर्सलाई चाहिँ एक महिनामा कम्तीमा पनि विद्यार्थीहरूलाई जति उपस्थित हुन्छन् त्यसलाई चित्त बुझ्ने गरी हामीले चाहिँ अब अगाडि बढाउनु पर्छ होला। मैले यति नै भनेँ। र यो क्लास चलाउनलाई नै चाहिँ समस्या पर्ने भयो भने तुरुन्त सरहरूले म्याडमहरूले हामीलाई अब इन्फर्म गर्नु पर्यो। मैले यति नै भने। ल सम्पूर्ण सर म्याडमहरूमा अब बिदा हुने हो कि भन्ने पो मैले अनुरोध गरेँ त।
हुन्छ सर।
अघि मैले भनेका कुराहरू मैले माइक म्युट गरेर रहेछु कि अनम्युट भएर रहेछ, सुनिएको छ नि सर अघि?
सुनेको छ, सुनेको छ, सुनेको छ।
हजुर हजुर हजुर, त्यही त मैले माइक अनम्युट भएछ जस्तो लागेर।
होइन होइन, ठिक छ।
ठिक छ,
हस् सर, शुभरात्रि भनौँ होला सबैजनालाई।
ल सबैलाई शुभरात्रि।
हुन्छ, हस् सर, हस् इन्द्र सरलाई धेरै धेरै धन्यवाद।
ल वीरेन्द्र सर, ल मोहन सर के छ अरू ठिक छ नि होइन मोहन सर?
हस् हस्, शुभरात्रि।
ल ल आज बिदा हौँ ल।
हुन्छ सर, नमस्कार।
इन्द्र सर,
हस्।
इन्द्र सर,
मैले हजुर हजुर,
मेरो सरी क्लास सेड्युल गर्नुभएको छ तपाईँले?
मोहन सर हजुरको माइक अनम्युट छ, म्युट गर्नु न, अनम्युट छ।
मैले
मोहन सर बोल्दै हुनुहुन्छ।
दिलीप सर पनि बोल्दै हुनुहुन्छ। दिलीप सरले के भन्दै हुनुहुन्छ?
मैले के मेरो के अरे इङ्ग्लिस फर कम्युनिकेसनको क्लास सेड्युल गर्नुभएको हो?
दिलीप सरको क्लासको नाम के भन्नुभयो?
English for communication
code थाहा छ हजुरलाई?
423
423,
423
यही हो।
423
हो।
423।
क्लास तयार छ सर, क्लास तयार छ, क्लास तयार छ।
टाइम चाहिँ 7:50,
हजुरले क्लास आफैले सेड्युल गर्नुपर्छ सर।
तयार छ दिलीप सर, तयार छ ल।
हजुर।
7:50देखि 8:30सम्म।
ए नारायण सर,
हजुर।
मैले के जिज्ञासा राख्न खोजेको नि हो त, म त के अरे सपना म्याडमले कहाँ पुर्याएर छाड्नु भएको छ अघि के अरे चिफ सरको भनाइअनुसार त्यो एक महिनाभित्र कोर्स सिकाउनु पर्ने भन्ने खालको कुरो आयो। अब विद्यार्थी कति छन्, के छन्, कहाँ कोर्स।